रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
शक्ति बाँडफाँडमा सहमति हुन नसकेपछि एमाले शीर्ष तहमा भएको छलफल निष्कर्षविहीन। आफ्नो सरकारको निरन्तरताका लागि ओलीद्वारा ठोस प्रतिबद्धता माग। एक व्यक्ति एक पद हुनुपर्ने नेता नेपालको अडान। निषेधाज्ञा खुकुलो भएसँगै जनस्वास्थ्यका मापदण्ड नअपनाउँदा कोरोना संक्रमण दर पुनः बढ्दै 7835मा परीक्षण गर्दा 2077 जनामा संक्रमण पुष्टि। नेपाली कंग्रेसमा 14औं महाधिवेशन नजिकिएसँगै महामन्त्री पदका आकांक्षी धेरै। टिमको नेतृत्व यकिन नहुँदा कतिपय नेतालाई पदाधिकारीमा निर्णय गर्न सकस। सत्तामा रहँदा भ्रष्टाचार गरेको आरोप लागेका दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति जेकब जुमाद्वारा आत्मसमर्पण। अदालतको अवहेलना मुद्दामा 15 महिनाको जेल सजाय। र डेनमार्कलाई हराउँदै इङ्ल्यान्ड युरोकप फुटबलको फाइनलमा प्रवेश, फाइनलमा इटलीसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म अनिल। समाचार अब विस्तारमा।
दोस्रो तहका नेताहरूको सक्रियता र निरन्तरको अनौपचारिक छलफलपछि हिजो प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल वार्तामा बसे पनि निष्कर्षमा भने पुग्न सकेनन्। पार्टीभित्रको शक्ति बाँडफाँड कसरी गर्ने भन्ने विषयमा ओली र नेपाल बीच मुख्य विवाद देखिएको छ। सहमतिको सूत्र पहिल्याउन कार्यदल तहमा आज फेरि वार्ता हुनेछ। अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले गर्ने फैसलापछि उत्पन्न हुने जस्तोसुकै परिस्थितिमा पनि आफ्नो सरकारको निरन्तरताका लागि नेपालको ठोस प्रतिबद्धता खोज्नु भएको छ। नेपालले भने विगतमा भन्दै आएको एक व्यक्ति एक पद ओलीका राजनैतिक कदमको समीक्षादेखि पार्टीभित्रको भावी समीकरण सम्मका विषयमा ओलीबाट प्रतिबद्धता आउनुपर्ने विषय अघि सार्नु भएको छ। उहाँले पार्टीका सबै संरचनामा आफ्नो विचार समूहको शक्ति सन्तुलनको विषय उठाउनु भएको हो। नेपाल पक्षका एक नेताले भने अरू विषय सहित दुई अध्यक्षमा पावर सेयरिङ गरेर एकता टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो प्रस्ताव छ, तर त्यसमा ओली कमरेड अझै सहमत हुनुभएको छैन। उहाँहरू कार्यदल तहबाट टुङ्गिएर आओस् भन्ने सहमति गरेर वार्ताबाट उठ्नु भएको हो। उनले सबै विषयलाई छिट्टै टुङ्गो लगाउने पनि बताए। सुरुमा ओली नेपाल सहित महासचिव ईश्वर पोखरेल, उपाध्यक्ष भीम रावल, उपमहासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेबीच छलफल भएको थियो। सो छलफलमा कार्यदलमा भएका सहमतिबारे ब्रिफिङ गरिएको थियो। त्यसपछि ओली र नेपालबीच एक्ला एक्लै वार्ता भएको नेता रावलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, औपचारिक रूपमा सक्रिय भएपछि कार्यदल र नेतृत्व तहमा पनि कुराकानी गर्ने भन्ने हाम्रो साझा दृष्टिकोण थियो। तदनुसार उहाँहरूबीच वार्ता भएको हो। अझै केही विषयमा छलफल आवश्यक परे तुरुन्तै वार्ता गर्ने सहमति समेत भएको उहाँले बताउनुभयो।
कंग्रेसको आसन्न महाधिवेशनमा महामन्त्रीमा उठ्न चाहनेहरू एक दर्जन भन्दा बढी देखिएका छन्। दुई महामन्त्री पदका लागि संस्थापन पक्षबाट ज्ञानेन्द्र बहादुर कार्की, प्रकाश शरण महत, बालकृष्ण खाँड, एनभी साउद र विश्वप्रकाश शर्माले आकांक्षा राख्नु भएको छ। संस्थापन इतर पक्षबाट चन्द्र भण्डारी, गगन थापा, गुरु घिमिरे, धनराज गुरुङ, बद्री पाण्डे, प्रदीप पौडेल लगायतका युवा नेताको पहिलो रोजाई महामन्त्रीमा परेको छ। पदीय हिसाबले सभापति पछिको वरीयतामा उपसभापति भए पनि कंग्रेसमा महामन्त्री आकर्षण पद बन्ने गरेको छ। पछिल्लो पटक संशोधन गरिएको विधानमा सभापति सहित 14 पदाधिकारीको व्यवस्था छ, जसमा 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री र कोषाध्यक्ष हुनेछन्। कोषाध्यक्ष बाहेक सबै पदाधिकारी निर्वाचित हुने नयाँ व्यवस्था यसै महाधिवेशनबाट कार्यान्वयनमा आउने भएको छ। संस्थापन पक्षबाट महामन्त्रीमा आकांक्षा राखेका कार्की उपसभापति विमलेन्द्र निधि पछिको वरिष्ठ नेतामा पर्नुहुन्छ। देउवाका अर्का विश्वासपात्र हुनुहुन्छ डाक्टर महत। देउवाका राम्रा र नराम्रा सबै कामका पक्ष पोषण गर्दै आएका महत महामन्त्रीको उम्मेद्वार हुनेमा ढुक्क देखिनुहुन्छ। उहाँले आफू महामन्त्रीमा उम्मेद्वार हुने सार्वजनिक रूपमै बताइसक्नु भएको छ। युवा जनमत र आकर्षण बोकेका सावद र शर्मा पनि महामन्त्रीमा प्रबल दावेदार मानिनु भएको छ। सावद र दशौं अध्यक्ष शर्माप्रति युवा पंक्तिको आकर्षण पनि बढ्दो छ। संस्थापन इतर पक्षमा तेस्रो पुस्ताका युवा नेता महामन्त्री र सहमहामन्त्रीमा आकर्षित देखिएका छन्। चन्द्र भण्डारी, गगन थापा, गुरु घिमिरे, धनराज गुरुङ, बद्री पाण्डे, प्रदीप पौडेल लगायत आकांक्षी देखिए पनि समूह व्यवस्थापनका लागि भण्डारी, थापा बाहेक युवा नेताले सहमहामन्त्रीमा आफू सुरक्षित हुने ठानेका छन्। संस्थापन इतर पक्षमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र नेता शेखर कोइराला सभापतिका प्रत्याशी हुनुहुन्छ। उहाँहरूले सभापतिको उम्मेद्वार नभए पदाधिकारीमा प्रतिस्पर्धा नगर्ने बताउनु भएको छ। सभापतिका आकांक्षी धेरै भएकाले दोस्रो पुस्ताका वरिष्ठ नेताहरूमा उपसभापति र महामन्त्री कता प्रतिस्पर्धा गर्ने भन्ने अन्यल कायमै छ। केन्द्रीय सदस्य बलबहादुर केसीका अनुसार टिमको नेतृत्वमा को हुने भन्ने यकिन नभएकाले पनि समकक्षी नेताहरूलाई पदाधिकारीमा निर्णय गर्न अप्ठ्यारो परेको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेकपा माओवादी केन्द्र छोडेर एमाले प्रवेश गरेका नेताहरूले पूर्व पार्टीको वैधानिकतामाथि प्रश्न उठाउँदै दल दर्ता खारेज गराउन निर्वाचन आयोग गुहारेका छन्। एमाले प्रवेश गरेका नेता लीला बहादुर थापाको नेतृत्वमा रामचन्द्र मण्डल, गिरिधारीलाल नेउपाने लगायत नेताले कान्तिपथ स्थित आयोगको कार्यालयमा पुगेर दल दर्ता खारेज गर्न निवेदन दिएका हुन्। पार्टी नै अवैधानिक भएकाले एमाले प्रवेश गरेका नेतालाई गरेको कारवाही पनि वैधानिक नहुने ठहरसहित उनीहरूले माओवादी पार्टी खारेज गर्न माग गरेका छन्। आयोगमा निवेदन दर्ता भएसँगै माओवादी केन्द्रमाथि लागेको आरोपको छानबिन हुने भएको हो।
सर्वोच्च अदालतको आदेशपछि एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किए पनि माओवादी केन्द्रका 4 जना प्रतिनिधि सभा सदस्य सहित केही नेता एमालेमा प्रवेश गरे। एमाले प्रवेश गरेका उनीहरूलाई माओवादी केन्द्रले कारबाही गर्दै पार्टीबाट हटायो। 2069 सालदेखि महाधिवेशन नगरेको पार्टीले गरेको कारबाही वैधानिक नभएको उनीहरूको तर्क छ। माओवादी केन्द्रले कारबाही गरेपछि पार्टीको वैधानिकता माथि नै प्रश्न उठाउँदै उनीहरूले दल दर्ता खारेजी गर्न निर्वाचन आयोगमा निवेदन दिए। उनीहरूको माग के छ त? कारबाहीमा परेका मध्येका नेता टोपबहादुर रायमाझी।
यो पार्टीले आफू वैधानिक छैन, कुनै किसिमको निर्वाचन सम्बन्धी ऐन, राजनीतिक दल सम्बन्धी ऐन 2073 को मान्यता अनुसार चलेको छैन, नेपालको संविधान अन्तर्गत छैन भनिसकेपछि यसले चाहिँ जुन निर्णय गर्छ र त्यो त वास्तवमा भनेदेखि अवैधानिक पार्टीले वैधानिक जनताबाट चुनेका प्रतिनिधिहरूलाई त्यसले चाहिँ कारवाही गर्ने हक रहँदैन। त्यसकारणले यो पार्टी यो वैध पार्टी होइन, अवैधानिक पार्टी हो।
लामो समयसम्म माओवादीमा बसेर राजनीति गरेका उनीहरूमाथि राजनीतिक बेइमानीसँगै नैतिकताको प्रश्न उठ्छ नै। सक्थे भने उनीहरूले आफू कारबाहीमा पर्नु अघि प्रश्न उठाउनु पर्थ्यो। आफू कारबाहीको भागीदार नहुँदासम्म पार्टी ठिक, कारबाहीमा परेपछि बेठिक भन्ने भनाई तर्कसम्मत छैन। यो केवल राजनीतिक स्टन्ट र कारबाहीको बदला लिने सनक मात्रै हो। तथापि माओवादी केन्द्रको हैसियत नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन अनुसार गुमिसकेको हुँदा दल दर्ता खारेज गरिपाऊ भनेर उनीहरूले दिएको निवेदन आयोगमा अभिलेखीकरण भइसकेको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ।
यो आयोगको निर्णयको सन्दर्भमा बोलिने कुरा हो। अब अहिले चाहिँ दल दर्ता खारेजीको सन्दर्भमा निवेदन पेश भएको छ र त्यो चाहिँ दल दर्ता खारेज गर्नुपर्ने अवस्था हो कि होइन र खारेज गर्नुपर्ने हो कि होइन भन्ने सन्दर्भमा नै आयोगको निवेदन छ। र दल दर्ता गर्दा पनि अब कानुनले तोकेको प्रक्रिया बमोजिम मात्रै दल दर्ता चाहिँ खारेज हुन्छ।
माओवादी केन्द्रको कारबाहीमा परेका नेता माओवादीमै बसेर वैधानिकताको प्रश्न उठाउनु जायज हुन्थ्यो, तर पार्टी नै परिवर्तन गरिसकेपछि आफू संलग्न नरहेको पार्टीको वैधानिकता लगायत विषयमा प्रश्न उठाउनु न्यायोचित नहुन सक्छ। माओवादी केन्द्रका नेता लीलामणि पोखरेल पार्टी छाडेर गएका नेताले विघटन गराउन निवेदन दिएर आफूभित्रको निकृष्टपन देखाएको टिप्पणी गर्छन्।
उहाँहरू त अर्को पार्टीको मान्छेहरू हो, त अरू पार्टीको मान्छेलाई हाम्रो पार्टीसँग के सरोकार? त्यो वैधानिकताको चाहिँ नि पारख गर्ने त सर्वोच्च अदालत होला अथवा निर्वाचन आयोग होला। उहाँहरूले मुद्दा दिनुपर्ने जरुरी पर्छ, उहाँहरूको के आवश्यक? त्यो विषयमा त मलाई टिप्पणी नै गर्नु छैन केही पनि नै, किनभने अरू पार्टीका मान्छेले हाम्रो पार्टी विघटन गराउने के गराउने भन्ने कुरा मुद्दा दिनु भनेको त्यो जतिको चाहिँ नि निकृष्ट पाराहरू हुन सक्दैन। बस हामीले काङ्ग्रेस विघटन होस्, हामीले एमाले विघटन होस्, हामीले राप्रपा विघटन होस् भन्दै मुद्दा दिँदै गर्ने।
सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए सांसद पद पुनर्बहालीको माग गर्दै अदालतमा रिट दर्ता गराउने माओवादी छाडेर एमाले प्रवेश गरेका नेताको तयारी छ। त्यही तयारी अन्तर्गत पूर्व माओवादी नेताहरू आयोग गएका हुन्। लामो समयदेखि कम्युनिस्ट आन्दोलन र नेपालका कम्युनिस्ट पार्टीका गतिविधिलाई नजिकबाट नियालिरहेका राजनीतिक विश्लेषक श्याम श्रेष्ठ आफ्नो दावी पुष्टि गर्न आधार र प्रमाण पुर्याउन सक्नुपर्ने बताउँछन्।
अवैधानिक भन्ने आधारहरू छ भनेदेखि फेरि एकजनाले भने पनि अवैधानिक हुन्छ, होइन? वैधानिक अवैधानिक भन्नुको लागि त एउटा तर्क, एउटा आधार चाहियो त। आधार चाहिँ क्लियर भयो भनेदेखि, आधार चाहिँ जायज भयो भने अवैधानिक भनेको तर्कसम्मत पनि हुने होला। तर अब अवैधानिक आधार छैन, रिस उठिएको छ, त्यसलाई अवैधानिक भन्नु भन्दा त्यसको त कुनै तर्क हुने भएन, कुनै आधार हुने भएन। कुनै पनि कुरा भन्नुको पछाडि कुनै जायज तर्क हुनुपर्ने हुन्छ। तर्क भयो भने अनि त्यो तर्कलाई अवैध भन्यो, त्यस कारणले त्यो महत्त्वपूर्ण कुरा भयो भन्ने हुन्छ। नत्र त अब यो रिस उठेर अवैध भन्ने भन्ने कुरा पनि हुन्छ।
माओवादी केन्द्रको मात्र होइन, पछिल्लो समय नेपालका राजनीतिक दलभित्रको दरार सतहमा छताछुल्ल भएको छ। दल र तिनका नेता सत्ता र शक्तिको वरिपरि रुमल्लिएको पनि प्रष्ट छ। जनताको मन जित्ने हो भने नेताले सत्ता र शक्तिको होइन, जनताको वरिपरि रुमल्लिन सिक्नुपर्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
निषेधाज्ञा खुकुलो बनाएसँगै जनस्वास्थ्यका मापदण्ड नअपनाउँदा कोरोना संक्रमण दर बिस्तारै उकालो लागेको छ। हिजो 7,835 नमुनाको PCR परीक्षणको रिपोर्टमा 2,077 जना अर्थात् 26.50% संक्रमण पुष्टि भएको छ। यो पछिल्लो एक सातामा देखिएको सबैभन्दा बढी संक्रमण दर हो। आइतबार 21.36, सोमबार 23.26 र मंगलबार 22.89% संक्रमण पुष्टि भएको थियो। यो तथ्याङ्कले तेस्रो लहरको स्पष्ट संकेत गरेको विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार बहुसंख्यक नागरिकलाई खोप नपुर्याउँदा, परीक्षण र कन्ट्याक्ट ट्रेसिङ विस्तार नहुँदा र संक्रमितलाई आइसोलेसनमा व्यवस्थित गर्न नसक्दा संक्रमण दरमा कमी नआएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका स्थित चीन जोड्ने उत्तरी तातोपानी नाका अहिले ठप्प छ। अविरल वर्षासँगै आएको पहिरोले असार 2 मा लिपिङ खोलामा पुलको एप्रोच सड़क बगाएपछि सड़क आउजाउ बन्द भएको हो। भोटेकोशी गाउँपालिकाकी उपाध्यक्ष दाबुटी शेर्पा लामाका अनुसार पुलपारीसम्म चीनबाट कन्टेनरमा सामान आउँछ, त्यहाँबाट स्थानीयले बोकेर कोदारी बजारसम्म सामान ल्याउँछन्। सड़क डिभिजन चरीकोटका इन्जिनियर गोविन्द दुमुरोले अरनिको राजमार्गको कोदारी खण्डमा 50 मिटर सड़क भाँचिएकाले लिपिङमा पुगेर सड़क पुल मर्मत गर्ने अवस्था नरहेको बताउनुभयो। बर्खा लगतै जीर्ण बनेको पुलमा थप क्षति नहोस् भनेर व्यापारीले भत्किएको ठाउँमा त्रिपालले ढाकेका छन्। अविरल वर्षाले सड़क पुलमा क्षति गराएको यो त एउटा उदाहरण मात्र हो। मुख्य राजमार्गका पुराना पुल सामान्य प्राकृतिक प्रकोप र अन्य कुनै धक्काले जुनसुकै बेला भत्किने अवस्थामा छन्। हरेक बर्खामा पुल भाँसिने, भत्किने र दुर्घटना हुने जोखिम उत्तिकै छ। पुलबाट दिनमा करिब 15,000 सवारी साधन ओहोर दोहोर गर्ने गरेको बताइन्छ। नारायणगढ गैडाकोट जोड्ने नारायणी नदीको पुलबाट सो ओहोरदोहोर हुने गरेको हो। बल्ल त्यहाँ नयाँ पुलको निर्माण प्रक्रिया अघि बढाउने तयारी भइरहेको सड़क विभाग अन्तर्गतको पुल महाशाखाले जनाएको छ। पुल महाशाखाका अनुसार प्रत्येक वर्ष कम्तीमा 3-4 वटा ठूला पुलमा समस्या आउने गरेका छन्। सड़क विभागका महानिर्देशक अर्जुन जंग थापाले पूर्व पश्चिम राजमार्ग अन्तर्गत पथलैया नेजगढ सड़क खण्ड स्थित दुधौरा पुलमा पनि नयाँ ठेक्का लगाएर काम भइरहेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, पथलैयादेखि कमलासम्म 76 वटा नयाँ पुल निर्माणको कार्य भइरहेको छ।
गण्डकी प्रदेशका 3 जिल्लामा भारी वर्षापछि आएको बाढी र पहिरोमा 2 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता छन्। म्याग्दीमा मंगलबार रातिको बाढीले दम्पतिको मृत्यु भएको छ। पर्वत र बागलुङमा 3 जना बेपत्ता भएका छन्। पर्वतको कुस्मा 8 दोबिल्ला स्थित सुन्दरे खोलामा मंगलबार राति पहिरोपछि आएको बाढीले बगाउँदा गाडीमा सवार 2 जना बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा मध्य पहाडी लोकमार्गको पर्वतखण्ड निर्माण कम्पनी लामा कन्स्ट्रक्सनका मुख्य इन्जिनियर राजाराम आचार्य र गाडी चालक इन्द्र थारू रहेका छन्।
सर्वोच्च अदालतले कालीगण्डकी तिनाउ डाइभर्सन योजनाका कागजात सहित उपस्थित हुन सरकारलाई आदेश दिएको छ। सो परियोजना विरुद्ध परेको रिट निवेदनको सुनवाई गर्दै हिजो न्यायाधीश तेजबहादुर केसीको इजलासले साउन 4 मा कागजात सहित उपस्थित हुन सरकारका नाममा आदेश जारी गरेको हो। अदालतको आदेशमा भनिएको छ, छलफलका निम्ति कालीगण्डकीको डाइभर्सन सम्बन्धी निर्णय र स्थलगत प्रकृतिको योजनाको कागजातहरू सहित उपस्थित हुन आउनु। सरकारले अघि बढाएको कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य परियोजना कार्यान्वयनमा रोक लगाउन माग गर्दै अधिवक्ता सन्तोष भण्डारी, रामबहादुर साई र तुलसी पोखरेलले सर्वोच्चमा असार 16 मा रिट निवेदन दर्ता गराएका हुन्।
खाडी सहितका गन्तव्य देशले आफ्नो मुलुकमा प्रयोग भएको खोप लगाएका श्रमिकलाई मात्रै लैजाने नीति बनाएपछि नेपाली युवा समस्यामा पर्ने भएका छन्। गन्तव्य देशहरूले प्रयोग गरेका सबै खोप नेपालमा उपलब्ध छैनन्। नेपाल ल्याइएका कोभिसिल्ड र भेरोसेल खोप पनि सबैले लगाउन पाएका छैनन्। पहिला युएईले उडानमा प्रतिबन्ध लगाएको थिएन, नेपालले लगाएको थियो। अहिले नेपालले खोलेको छ, युएईले खोलेको छैन। युएई, कुवेत लगायतका प्रमुख गन्तव्य देशहरूले बिदामा आएका कामदारलाई नयाँ भिसा प्रदान गरे पनि लगेको भने छैन। आप्रवासी कामदारको सवालमा अध्ययन गर्ने इक्विडियम नेपालका अनुसार गन्तव्य देशहरूको नीतिका कारण कामदारको समय र लगानी खेर गइरहेको छ।
भारतबाट रेल सेट खरिद गरेर ल्याएको 10 महिना पुग्न लाग्यो, तर अझै सञ्चालनको टुङ्गो लाग्न सकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल रेलवे कम्पनीले पटक पटक सञ्चालन मिति तय गर्दै आए पनि भारतले निर्माण गरेका संरचना अझै हस्तान्तरण हुन सकेका छैनन्। पछिल्लो पटक असार अन्तिमसम्म रेल चलाउने तयारी थियो, तर असारभित्रै रेल चलाउन सक्ने अवस्था नरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। एक साताको अवधिमा 29.49% अर्थात् 4,04,000 हेक्टरमा रोपाइँ सम्पन्न भएको छ। असार 15सम्म 27.12% अर्थात् 3,71,958 हेक्टर रोपाइँ भएकोमा 22 गतेसम्ममा थप 29.5% रोपाइँ सम्पन्न भएको हो। मुलुकभर 13,71,706 हेक्टरमा रोपाइँ हुने कृषि विभागको तथ्याङ्क छ। त्यसमध्ये असार 22सम्म 56.61% अर्थात् 7,76,490 हेक्टरमा रोपाइँ भएको छ।
नेपाल वायु सेवा निगमलाई संस्थानबाट कम्पनीमा बदल्ने प्रस्तावको विरोधमा 6 दिनदेखि आन्दोलनमा उत्रिएका एमाले, कंग्रेस र माओवादी निकट ट्रेड युनियनलाई निगम व्यवस्थापनले बुधबार साँझ वार्ताका लागि बोलाएको छ। तर ट्रेड युनियनहरूले नायब महाप्रबन्धकको नेतृत्वमा गठित समितिसँग वार्ता नगर्ने बताएका छन्। कंग्रेस निकट कर्मचारी संघका अध्यक्ष मानबहादुर कुँवरले भन्नुभयो, निगमको संचालक समितिले गरेको निर्णयमा आन्दोलन गरिरहेका ट्रेड युनियन व्यवस्थापनले गठन गरेको वार्तामा हामी जाँदैनौं।
बझाङको साइपालका हिमाली पाटनहरू अबका केही महिना सफा देखिनेछन्। यार्चा तथा जडीबुटी सङ्कलनले वर्षौंदेखि फालेका फोहोर यत्रतत्र देख्न पाइने छैन। हुल फेरि उक्लिएपछि पनि सफा हुनु नहुनु उनीहरूकै व्यवहारमा निर्भर हुनेछ। वर्षेनी फोहोर थुप्रिँदै जाँदा उच्च हिमाली क्षेत्रको जैविक विविधता नै सङ्कटमा पर्न थालेको थियो। फोहोर बढ्दा एकातिर यार्चा र जडीबुटीलाई प्रतिकूल असर त परेको थियो नै, सङ्कलक पनि समस्यामा परेका थिए। वर्षौंदेखि फालिएको फोहोरले हिमाली पाटनमा परेको असरको चिन्ता सुरु भएपछि गाउँपालिका व्यवस्थापनमा अघि सरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अदालतको अवहेलना मुद्दामा 15 महिनाको जेल सजाय सुनाइएका दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति जैकब जुमाले आत्मसमर्पण गरेका छन्। भ्रष्टाचार आरोपमा छानबिनका क्रममा रहेका जुमालाई पटक पटक अदालतमा उपस्थित हुन भनिए पनि उनले अटेर गर्दै आएका थिए। अघिल्लो साता मात्र अदालतको अवहेलनाको मुद्दामा उनलाई 15 महिनाको सजाय सुनाइएको थियो। अन्तिम पटक जुमालाई अदालतमा उपस्थित हुन आग्रह गर्दै यदि त्यसो नभए पक्राउ गर्ने चेतावनी दिएपछि उनी आफै प्रहरी समक्ष आत्मसमर्पण गर्न पुगेको बीबीसीले उल्लेख गरेको छ। प्रहरीले उनलाई बुधबार मध्यरातीसम्मको अल्टिमेटम दिएको थियो। दक्षिण अफ्रिकामा पूर्व राष्ट्रपतिलाई जेल सजाय भएको यो पहिलो घटना हो। जुमाले 9 वर्ष सत्ता सम्हालेका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। डेनमार्कलाई 2-1 हराउँदै इङ्ल्यान्ड युरोकप 2020को फाइनलमा 2021को फाइनलमा पुगेको छ। बुधबार राति लन्डन स्थित वेम्बली रङ्गशालामा भएको सेमी फाइनलमा इङ्ल्यान्डले डेनमार्कलाई अतिरिक्त समयमा हराएको हो। निर्धारित 90 मिनटको खेल 1-1 बराबरीमा टुङ्गिएपछि खेल अतिरिक्त समयमा गएको थियो। डेनमार्कले खेलको 30औं मिनटमा मिकेल डाम्सगार्डको गोलमा अग्रता लिएको थियो, तर त्यसको 9 मिनटमा इङ्ग्लिस खेलाडी बुकायो साकाको क्रसलाई रोक्ने क्रममा डेनमार्कका सिमोन जायरले आत्मघाती गोल गरेका थिए। खेलको 104औं मिनटमा डेनमार्कका योकिम मिहलले रहिम स्टर्लिङलाई डिबक्स एरियामा फल गरेपछि इङ्ल्यान्डले पेनाल्टी पाएको थियो। इङ्ग्लिस कप्तान ह्यारी केनले पेनाल्टी मार्फत गोल गर्दै इङ्ल्यान्डलाई 55 वर्षपछि ठूलो प्रतियोगिताको फाइनलमा पुर्याउन सफल भए। कान्तिपुर डायरीमा अब युरोकप विशेष।
युरोकप 2020 विशेष। युरोकप विशेषमा यहाँलाई स्वागत छ। आज हामी युरोकपको फाइनल प्रवेश गरेको इटलीको यो संस्करणको प्रतियोगिता जित्ने आधार र इटलीले अहिलेसम्म खेलेका 10 मुख्य फाइनलहरूको बारेमा चर्चा गर्नेछौँ। युरोपेली च्याम्पियनसिप 2020 को फाइनलमा स्थान बनाएपछि इटली इतिहासमा 10औं पटक ठूलो प्रतियोगिताको उपाधि भिडन्तका लागि छनौट भएको छ। इटलीले हालसम्म विश्वकपमा 6 पटक र युरोमा 4 पटक फाइनलमा स्थान बनाएको छ। उपाधि र सहभागिता दुवै हिसाबले पनि इटलीलाई युरोभन्दा विश्वकप बढी फापेको छ। विश्वकपमा 4 पटक उपाधि जितेको इटली युरोमा भने एक उपाधिमा नै सीमित छ। इटलीले युरोको पछिल्लो दुवै फाइनलमा हार बेहोरेको छ।
पछिल्लो पटक सन् 2012मा स्पेनसँग फाइनलमा पराजित भएको थियो, तर यसपटक भने उसले स्पेनलाई नै हराएर फाइनलको टिकट काटेको हो। इटालीले सन् 1934, 38, 82 र 2006मा विश्वकप उपाधि जितेको थियो। 1970 र 1994मा भने इटाली फाइनलमा पराजित हुन पुगेको थियो। संयोग के पर्यो भने दुवै पटक इटालीको उपाधि यात्रामा ब्राजिल तगारो बन्यो। 70मा पेले प्रेरित खेलमा ब्राजिल 4-1ले र 94मा रोबर्टो बाजियोको प्रहार विफल हुँदा पेनाल्टी सुटआउटमा इटाली 3-2ले ब्राजिलसँग पराजित भएको थियो। युरोमा भने इटालीले सन् 1968मा उपाधि जितेको थियो। सन् 2000मा इटाली फ्रान्ससँग पराजित हुँदै उपाधिबाट वञ्चित भयो। इटालीले दशौं पटक फाइनल खेल्न लागे पनि सर्वाधिक फाइनल खेल्ने कीर्तिमान भने जर्मनीको नाममा छ। जर्मनीले हालसम्म युरो र विश्वकप जोडेर 14 पटक फाइनल खेलेको छ। उसले 4 पटक विश्वकप र 3 पटक युरोकप उचालिसकेको छ।
यसपटकको युरो सुरु हुने बेलामा इटाली धेरैको रोजाइमा थिएन। समूह चरणको सफलतापछि इटालीलाई लयमा फर्किएको धेरैले देखे। अहिले इटालीले युरो जित्ने अनेक आधारहरू प्रस्तुत हुन थालेका छन्। फाइनल पुगेको टोलीले जित्ने दावी गर्नु कुनै नौलो कुरा पनि भएन। के हुन् त इटालीले युरो जित्ने आधार? इटालीको सबैभन्दा राम्रो र बलियो पक्ष उसको मिडफिल्ड हो। मार्को भेराटी जर्गिन्हो, जसलाई टोलीको रियल ब्रेनी भनिन्छ, र निकोलो बरेलाको उपस्थितिले इटालीलाई बलियो तुल्याएको छ। उनीहरू फरवर्डलाई आक्रमणमा सघाउन जुनसुकै क्षेत्रमा बल अघि बढाउन पनि उत्तिकै तेज छन्। त्यसमाथि आक्रमणको जिम्मा पाएका फेडेरिको चिएसा र लोरेन्जो इन्सिग्नेको फर्म पनि अजुरीको जितको आधार हो। गोलरक्षक जियान लुइजी डोनारुमाको प्रदर्शनबारे त सेमी फाइनल भिडन्तले नै धेरै थोक बोलिसकेको छ। 22 वर्षीय यी गोलरक्षकले मात्रै 32 क्याप जितेका छन्। क्लब फुटबलमा एसी मिलानमा आबद्ध यिनले 215 खेल खेलेका छन्। यिनलाई इटालीका भरपर्दा जियान लुइजी बुफोनको अर्को अवतार मान्नेहरू पनि धेरै छन्। भेटरान सेन्टर ब्याक जर्जियो चिलेनी र लियोनार्दो बोनुचीको रक्षात्मक पर्खाल भत्काउन जुनसुकै विपक्षीलाई पनि हम्मे हम्मे पर्छ। सबैभन्दा महत्वपूर्ण चाहिँ इटालीमा देखिएको सामूहिक भावना हो। बोनुचीले प्रतियोगिता अघि भनेका थिए, हामी कहाँ स्टार खेलाडीहरू कम छन्। रोनाल्डो, लुकाको जस्ता खेलाडी टोली छैनन् जो आफैमा स्टार छन्, तर हाम्रो टोली सम्पूर्णतामा स्टार टोली हो। प्रशिक्षक रोबर्टो मान्सिनीले पनि उनीहरूलाई छुट दिएका छन्। गल्ती हुँदा नआतिने तर त्यसलाई तत्काल सुधार गरिहाल्ने यही रणनीतिले काम गरेकाले इटालीले अपराजित यात्रालाई 32 खेलसम्म पुर्याएको हो। तर यति हुँदाहुँदै इटालीले फाइनलमा कोही खेलाडी मिस गर्छ भने त्यो लियोनार्दो स्पिनाजोला नै हुन्। खेलेका खेलमध्ये दुईमा स्टार अफ the match भइसकेका स्पिनाजोलाले बेल्जियम विरुद्धको खेलमा चोट बोकेका थिए। उनी लामै समय मैदान बाहिर रहनेछन्। उनैले लुकाकुको प्रहार गोल लाइनबाट बचाएर इटालीलाई जीवनदान दिएका थिए। उनको स्थानमा आएका इमर्सन पल्मेरीले त्यो भूमिका निर्वाह गर्छन् या गर्दैनन् त्यसका लागि त फाइनल नै कुर्नुपर्ने हुन्छ। तर फाइनलमा स्पिनाजोलाको ऊर्जा इटालीको टोलीले नै मिस गर्नेछ।
युरो कप 2020 विशेष।
अब मौसम सम्बन्धी प्रसंग। आज देशभर सामान्यदेखि पूर्ण बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थान तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ।
हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी एमाले नेता गोकर्ण विष्टसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।